मूल्याङ्कनलाई खास पहिलाको र अहिलेको सिस्टममा फरक के हो भने पहिला मूल्याङ्कनलाई एक खालको अन्तिम कार्यको रूपमा लिइन्थ्यो होइन, के कति सिके भन्ने हिसाबले निर्माणात्मक मूल्याङ्कनको रूपमा परीक्षाहरूलाई लिइन्थ्यो। अहिलेको मूल्याङ्कन यो निरन्तर मूल्याङ्कन भनेको चाहिँ के हो भने शिक्षण सिकाइको एउटा अभिन्न अङ्गको रूपमा लिइएको छ। यति हो फरक। पहिला चाहिँ मूल्याङ्कन as a separate entity, separate work होइन, द्याट त्यो कहिले भने अन्तिममा पढाइसकेपछि आउँछ भन्ने थियो भने अहिले मूल्याङ्कन भनेको शिक्षण सिकाइको एउटा एप्रोच हो भन्ने हो। शिक्षण सिकाइको एउटा एप्रोच हो। यो वास्तवमा बच्चाको अन्तिममा मूल्याङ्कन गरेर त्यसलाई पास र फेल भन्नु भनेको बिग्रिसकेपछि पछुताउनु जस्तो हो। त्योभन्दा सुरुदेखि नै इन्फर्मल तरिकाबाट नै बच्चाहरूको मूल्याङ्कन गरेर।
हजुर, सुनियो?
सुनियो सुनियो
सर। नमस्ते। ल हजुर।
इन्फर्मल तरिकाले मूल्याङ्कन गरेर त्यसलाई चाहिँ शिक्षण सिकाइको एउटा पार्टको रूपमा विकास गर्ने भन्ने यसको मूल उद्देश्य हो। अब हाम्रो यो कक्षा 4 र 5 को विद्यार्थी मूल्याङ्कन सम्बन्धी निर्देशिका पनि जारी भएको छ र यो निर्देशिका आउनुभन्दा पहिला हामीले कक्षा, सर नमस्ते, welcome छ है सर। लव सर, हजुरलाई welcome गर्न धेरै प्रयास गरियो हामीले।
ल धन्यवाद सर। अब त
म थोरै ब्याकग्राउन्ड गर्छु। अनि कक्षा 3 र 1 देखि 3 मा हामीले यही सेम ढाँचाको मूल्याङ्कन हामीले गत साल चेन्ज गरेका थियौँ। म त्यतिखेर सिडिसीमै थिएँ होइन। हामीले एकदमै पहिलाको मूल्याङ्कन पद्धति झन्झटिलो पनि थियो अनि त्यो प्रोफाइल बनाउन पनि गाह्रो, बच्चाहरूको एसेसमेन्ट गर्न पनि गाह्रो थियो। अहिले चाहिँ हामीले मूल्याङ्कनको धेरै ढाँचाहरूलाई मिनिमाइज गरेर एकदमै सटिक बनाएका छौँ र यो निरन्तर मूल्याङ्कन भन्नुभएको छ, निरन्तर मूल्याङ्कनै हो अनि यो इन्फर्मल इभ्यालुएसन हो। यो शिक्षण सिकाइको एउटा as a kind of pedagogy भनौँ न, एउटा पेडागोजीको एउटा स्वरूपको रूपमा यसलाई लिएको छ र यो मूल्याङ्कन कस्तो हुन्छ भन्ने भने आज हामी थ्योरिटिकल र सैद्धान्तिक कुराहरू र यो किन आवश्यक छ भन्ने कुरालाई बढी फोकस गर्छौँ। अनि हामीले भोलि विषयगत रूपमा वान बाई वान गरेर सबै विषयको हामीले मूल्याङ्कनको बारेमा छलफल गर्छौँ। आज पनि एउटा एक दुईवटा स्न्यापसटहरू गर्छौँ र यसरी हामीले आजको कार्यक्रम पुरा गर्छौँ र भोलि हामीले विषयगत रूपमा जान्छौँ। र अर्को कुरा भोलि हामीले के पनि गर्छौँ भने एआई, अहिले एआईको जमाना आएको छ, हजुरहरूले पहिला एआईको तालिम पनि लिइसक्नु भएको छ होइन। हामीले कसरी एआई प्रयोग गरेर एकदमै छोटो समयमा एकदमै स्ट्यान्डर्ड ढाँचामा लेसन प्लान बनाउन सकिन्छ भन्ने एउटा दुईवटा हजुरहरूलाई केही इक्जाम्पलहरू पनि दिन्छौँ। त्यसले के हुन्छ भने लेसन प्लानले हामीलाई टिचिङ लर्निङ र इभ्यालुएसनमा सपोर्ट गर्छ। त्यो पनि हामीले सेयर गर्छौँ र भोलिको कार्यक्रम समापन गर्छौँ। र आजको कार्यक्रमको सुरुको प्रस्तुतिमा मैले लवदेव भट्ट सरलाई welcome गरेँ। सर, सरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार सर।
ल हजुरले अब स्क्रिन सेयर गर्नु।
ल सर। ल सबैजनालाई नमस्कार। अब म यहाँ अलिअलि गर्छु, त्यसैमा डाक्टर साहब पनि बिचबिचमा गर्नुहुन्छ। अब हामी दुवैजना सँगसँगै गर्छौँ र फर्स्टमा आज चाहिँ यहाँबाट सुरु गरौँ। सुरु केबाट गरौँ भनेपछि हजुरको सुरुमा यो मूल्याङ्कन कक्षा 4 र 5 मा यो मूल्याङ्कन किन आयो त? पहिलेदेखि नै लिखित परीक्षा भइराखेको थियो, फर्स्ट टर्म हुन्थ्यो, सेकेन्ड टर्म हुन्थ्यो, फाइनल टर्म हुन्थ्यो। फेरि अहिले यो निरन्तर मूल्याङ्कन किन आयो र first term, second term, third term चाहिँ कक्षा 4 र 5 मा किन हट्यो त भन्नेतिर जाउँ। अब यो हटाउनु राम्रो हो कि पहिलेकै राम्रो थियो कि भन्ने बारेमा आज हजुरहरूसित छलफल गर्छौँ। यसको लागि चाहिँ अब एउटा सानो नासाको एउटा रिजल्ट 2025 मा कक्षा 5 मा विज्ञान विषयको छ, अरू विषयको छैन। यसमा विज्ञान विषयको रिजल्ट हेर्ने हो भने 4.2% विद्यार्थी बिलो बेसिक बेसी आधारभूत भन्दा पनि कमजोर तहका छन् कक्षा 5 मा। त्यस्तै साइन्स कक्षा 5 को सुरुमा पनि अर्थात् कक्षा 5 को अन्तिममा पुग्दा समेत 4.2% विद्यार्थीले साइन्सको बारेमा केही पनि बुझेका छैनन् भनेर एउटा रिजल्ट देखिन्छ। अर्को रिजल्ट के देखिन्छ भने 43.1% विद्यार्थीलाई साइन्सको सामान्य नलेज त छ, तर कक्षा 5लाई चाहिने विज्ञानको नलेज छैन। विद्यार्थीमा, कक्षा 5 का विद्यार्थीमा साइन्स जे जे जान्नुपर्छ भन्ने भनेको छ त्यो छैन। भनेको मतलब 4.2मा 43% जोड्यो भने कति हुन्छ? 47%। 47% विद्यार्थी स्कुल पठाए पनि तिनीहरूले शैक्षिक सत्रको अन्तसम्म पनि विज्ञानको बारेमा बुझेका छैनन् भनेर यो रिजल्टले देखाएको छ। भनेको मतलब हाम्रो किताब लेख्ने काम, हामीले ट्रेनिङ दिने काम, हामीले पढाउने काम सबै कति पर्सेन्ट विद्यार्थीका लागि गरिराखेका छौँ? 53% विद्यार्थीका लागि गरिराखेका छौँ र 47% विद्यार्थीहरू चाहिँ यो हाम्रो पढाउने कामबाट, हामीले लेखेका किताबबाट, हामीले दिएको तालिमबाट लाभ प्राप्त गर्न सकेका छैनन् भन्ने एउटा देखाए हजुरहरूलाई। यो राम्रोसित सुनिन लागेको छ सर, डाक्टर साहब सुनिन लागेको छ?
सर सुनियो छ, मजाले राम्रो सुनियो छ।
ल, यहाँ अलि लटपटिन लागेको छु, सुनियो कि सुनिएन भनेर। अब एउटा रिजल्ट चाहिँ यो भने हजुरहरूलाई। अब अर्को रिजल्ट चाहिँ के भन्छु भने दोस्रो चिज चाहिँ सातै प्रदेशको तुलना गर्दा विज्ञान विषयको मात्र होइन त, विज्ञान विषयको कक्षा 5 को विद्यार्थीको सिकाइ उपलब्धि सातै प्रदेशमा तुलना गर्दा,
सर स्लाइड सो नै गरौँ होला।
हो, देखिन लागेको छैन। सातै प्रदेशको रिजल्ट तुलना गर्दाखेरि के देखिन्छ भने गण्डकी प्रदेशमा विज्ञान विषयमा कक्षा 5 मा विद्यार्थीको सिकाइ उपलब्धि सबैभन्दा राम्रो देखिन्छ। भनेको मतलब के देखियो भनेपछि बागमती प्रदेशमा त धेरै ठुला ठुला नाम चलेका विद्यालयहरू छन्, तैपनि यसको तुलनामा गण्डकी प्रदेशमा त्यति नाम चलेका विद्यालयहरू नहुन सक्छन्। तैपनि गण्डकी प्रदेशको सिकाइ उपलब्धि विज्ञान विषयमा बागमतीको भन्दा राम्रो देखिन्छ। भनेको मतलब यति धेरै स्कुलहरू, यति धेरै संस्थागतदेखि लिएर सामुदायिक विद्यालय भए पनि बागमती प्रदेशमा विज्ञान विषयमा सिकाइ उपलब्धि त्यति सन्तोषजनक छैन भन्ने देखिन्छ। एउटा कुरा। अर्को पनि अब एउटा सामान्य कुरा भन्छु, यो नासाकै रिपोर्टबाट भनेको, यो मैले भनेको होइन, सबै नासाको रिपोर्टबाट भनेको है। अब कक्षा खाली हुन्छन् स्कुलमा, शिक्षक अनुपस्थित हुँदा अर्थात् शिक्षकले कुनै अरू काम गर्दाखेरि कक्षामा खाली पिरियड हुन्छ स्कुलमा। अब खाली पिरियडमा के गर्नुहुन्छ तपाईले भनेर विद्यार्थीलाई सोधिएको थियो। जुन विद्यार्थीले खाली पिरियडमा क्लास वर्क र होमवर्क गर्छौँ भने तिनीहरूको सिकाइ उपलब्धि औसतभन्दा राम्रो देखिन्छ। उनीहरूको सिकाइ उपलब्धि जुन विद्यार्थी लिजर पिरियडमा क्लास वर्क र होमवर्क गरेर बस्छन् तिनीहरूको सिकाइ उपलब्धि राम्रो देखिएको छ। जुनले खालि ग्रुप वर्क गर्छौँ र खेल्छौँ भनेका छन् ती विद्यार्थीहरूको सिकाइ उपलब्धि एकदम कमजोर देखिन्छ। र जुन विद्यार्थीले हाम्रो स्कुलमा लिजर पिरियड नै हुँदैन भनेका छन्, तिनीहरूको सिकाइ उपलब्धि सबैभन्दा राम्रो देखिन्छ। एउटा झलक यसले के देखायो भनेपछि कक्षा खाली राख्नु हुँदो रहेनछ। खाली राख्नुपर्ने अवस्था आए पनि तिनीहरूलाई क्लास वर्क दिएर कुनै न कुनै काम दिएर खाली राख्यो भने चाहिँ उनीहरूले सिक्छन्। खाली पिरियडमा त्यसै छोडिदियो भने ती विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ राम्रो हुँदो रहेनछ भन्ने एउटा बुझियो। के सुनिँदैछ, बुझिने भइराखेको छ कि दिक्क लाग्ने भयो?
राम्रो सुनिएको छ सर। केही साथीहरूले आवाज सानो आयो भन्नुभएको छ।
हजुर,
मेरोमा मैले टेस्ट गरेँ, एकदम राम्रो आवाज आएको छ। हजुरको त्यो मोबाइल अथवा ल्यापटपको साउन्ड सिस्टमलाई अलि हाई गरेर राख्नु होला है।
ल धन्यवाद डाक्टर साहब। फेरि अर्को अहिले के छ भनेपछि कक्षामा स्कुलमा इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटी हुनुपर्छ कि हुनु पर्दैन भन्ने विवाद सुनिन्छ। अब त्यो इसिए गर्दाखेरि विद्यार्थीको सिकाइ उपलब्धि कस्तो हुन्छ भनेर एउटा मैले त्यहाँबाट कपी गरेर ल्याएको छु। जुन विद्यार्थी स्कुलमा भए जतिका एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लिन्छ, फुटबलमा पनि भाग लिएकै छ, ट्याक्वान्डोमा पनि भाग लिएकै छ, होइन, हाजिर जवाफमा पनि भाग लिएकै छ, दौडमा पनि भाग लिएकै छ, कुनै पनि छोडेको छैन, त्यस्तो विद्यार्थीको सिकाइ उपलब्धि त्यति राम्रो देखिँदैन। जुन विद्यार्थीले कहिलेकाहीँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लिने गरेको छ, त्यसको सिकाइ उपलब्धि सबैभन्दा राम्रो देखिन्छ, कहिलेकाहीँ भाग लिनेको। जुन विद्यार्थी कहिले पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लिँदैन, त्यसको सिकाइ उपलब्धि सबैभन्दा कम देखिन्छ। भनेको मतलब धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लिँदा पनि सिकाइ उपलब्धि कम, भाग लिँदै नलिँदा पनि सिकाइ उपलब्धि कम, ठिक्कले कहिलेकाहीँ मात्र एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लियो भने विद्यार्थीको सिकाइ उपलब्धि राम्रो हुँदो रहेछ भनेर एउटा मैले त्यसको फाइन्डिङ भनेको। अब अर्को चाहिँ स्कुलमा होमवर्क दिने कि नदिने भन्नेसँग सम्बन्धित छ है। अब धेरै होमवर्क दियो भने विद्यार्थीलाई तिनीहरूको सिकाइ उपलब्धि त्यति राम्रो देखिँदैन। थोरै थोरै होमवर्क दिँदाखेरि सिकाइ उपलब्धि सबैभन्दा राम्रो देखिन्छ र होमवर्क दिँदै नदियो भने पनि विद्यार्थीको सिकाइ उपलब्धि सबैभन्दा कमजोर देखिन्छ। भनेको मतलब विद्यार्थीलाई थोरै होमवर्क दियो भने के देखिन्छ? ठिक छ। धेरै होमवर्क दियो भने कमजोर देखिन्छन् र होमवर्क दिँदै नदिँदा पनि के देखिन्छन्? कमजोर देखिन्छन्। त्यसकारण ठिक्क होमवर्क दिनु पर्छ भन्ने यसले देखाउँछ। अब अर्को यसमा मेन कुरा के छ भनेपछि हजुरको होमवर्क दिने, होमवर्क दिएर परीक्षण नगर्ने, उनीहरूलाई कुनै पनि फिडब्याक नदिने हो भने त्यो होमवर्क दिनु र नदिनुको कुनै अर्थ छैन। भनेको मतलब होमवर्क दिएपछि त्यसलाई परीक्षण गरेर फिडब्याक दिने हो भने विद्यार्थीको सिकाइ उपलब्धि राम्रो देखिन्छ भनेर चाहिँ यो एउटा रिसर्चको फाइन्डिङ भनेको। यो रिसर्चको फाइन्डिङले के देखायो भनेपछि हामीले पढाउने गरिराखेकै छौँ, किताब निशुल्क वितरण गरेकै छौँ, स्कुल खोलेकै छौँ, तालिम दिएकै छौँ, करिकुलम बनाएकै छौँ, तर पनि विद्यार्थीको सिकाइ उपलब्धि सोचे जस्तो छैन। विद्यार्थीहरू जति हामी मिहिनेत गरिराखेका छौँ, त्यति विद्यार्थीहरूमा मिहिनेत गरेको प्रतिफल प्राप्त भएको छैन भनेर यो रिसर्चको फाइन्डिङले देखायो। एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ के भेटिन्छ भनेपछि अहिले लगभग लगभग म धेरै स्कुलमा यो 3-4 महिनामा लगभग लगभग 4-5 हजार शिक्षकहरूसित यस्तै तालिममा भेटघाट गरेँ, प्रत्यक्ष भेटघाट गर्ने मौका पाएँ। अधिकांश शिक्षकहरूले के भन्नुहुन्छ भनेपछि विद्यार्थीहरू अहिले पढ्नै मान्दैनन्, कक्षामा उनीहरूको ध्यानै छैन, उनीहरूको अनुशासन नै छैन, पढाएको सुन्दै सुन्दैनन् भनेर भनेको पाइन्छ। अब यो समस्या विद्यार्थीको हो कि हाम्रो टिचरको हो भनेर छलफल गरौँ। दिक्क लागेको त छैन नि? सर म्यामहरू कोही बोल्नु मिल्छ? डाक्टर साहब, कस्तो भइरहेछ?
राम्रो भएको छ सर, एकदम राम्रो छ।
सुनिन्छ, होइन?
ब्याकग्राउन्ड किन हामीले विद्यार्थीहरूलाई फिडब्याक दिन जरुरी रहेछ भन्ने कुरा र कसरी टाइम बिताउने भन्ने कुरा चाहिँ राम्रो आएको छ सर।
हजुर, अब हामी सुरुमा त अब डाक्टर साहबले भन्नुभयो जस्तै पढाउने मान्छेले हामी को हौँ भनेर जान्नु पर्यो, फेरि कसलाई पढाइराखेका छौँ भनेर हामीले जान्नुपर्ने हुन्छ। अब हामी को हौँ भन्नेतिर जाउँ। हामी को हौँ भनेपछि शिक्षक हौँ। प्रविधिको संसारमा के हो, पछि आएका मान्छे हौँ हामी। हाम्रो जमानामा प्रविधि त्यति साह्रो थिएन है। अब हामीले कम्मरमा त्यो बेल्टमा मोबाइल बाँध्ने जमानाका हौँ कि अरूले देखुन् भनेर। देख्थे पनि, भाउ पनि हुन्थ्यो कि मोबाइल बाँधेका मान्छेको कम्मरमा, होइन त? त्यस्तो जमानाका मान्छे हामी हौँ। विद्यार्थी चाहिँ कस्ता हुन् भनेपछि हजुरको मम्मीको अनुहार देख्नुभन्दा पहिले मोबाइलको अनुहार देखेका विद्यार्थी हुन्। कसरी हुन् त भनेपछि बच्चा जन्मदा जन्मदै त आँखा खोल्दैन त्यसले, उसको फोटो खिचेर हजुरको आज हाम्रो घरमा नयाँ सदस्यको भनेर पोस्ट गरेर 1000 लाइक जम्मा गरिसकेपछि चाहिँ हजुरको मम्मीको मुख देख्ने हो नि त बच्चाले। बच्चा चाहिँ हामीले पढाएका त्यस्ता हुन्। अब बच्चा नपढ्नुमा कहीँ कतै हामीले सिकाउने स्पिड र बच्चाले सिक्ने स्पिडमा तालमेल नमिलेर पो हो कि भनेर हामी यो सम्बन्धमा छलफल गर्छौँ है त। अब यसमा चाहिँ
सर, स्लाइड सो गर्नु होला।
जेनेरेसन ग्यापले पो यस्तो भएको हो कि? यहाँ घर घरकै कहानी छ नि त। सासू र बुहारीको मिलिरहेको हुँदैन, होइन? छोराछोरी र आमा बाबाको मिलिराखेको हुँदैन घरमा, होइन? त्यहाँ जेनेरेसन ग्याप काहीँ यो पढाउने काममा पनि जेनेरेसन ग्याप भएर यस्तो भएको त होइन भनेर हामी छलफल गरौँ। अब हामी धेरैजसा किताब लेख्ने मान्छेहरू, स्कुल चलाउने मान्छेहरू, तालिम दिने मान्छेहरू एक्स जेनेरेसनका मान्छे हौँ। भनेपछि 1980 भन्दा पहिला नै जन्मेका मान्छे हौँ। शिक्षकहरूमा कति शिक्षकहरू के हुनुहुन्छ, युवा शिक्षकहरू चाहिँ मिलेनियल जेनेरेसनका, त्यो जेनेरेसन पनि मिलेनियल जेनेरेसन भनेको 1996 भन्दा पहिला जन्मेको जेनेरेसन हो युवा शिक्षकहरूको। यो जेनेरेसनले के गर्न सक्छ भने इमेल चलाउन सक्छ, फेसबुक चलाउन सक्छ, त्यस्तो जेनेरेसन हो।
धेरै शिक्षकहरू जेनेरेसन जेडको पनि हुनुहुन्छ, 2012 देखि 12सम्म जन्मिएका। यो जेनेरेसन भनेको स्मार्टफोन चलाउने र सोसल मिडिया चलाउने जेनेरेसन हो। धेरै शिक्षक यसमा पनि हुनुहुन्छ। अब धेरै शिक्षकहरू त स्मार्टफोन त सबैसँग छँदैछ, त्यो स्मार्टफोनमा खालि उठाउने र फोन काट्ने मात्र गर्यो भने त्यो स्मार्टफोन युज गर्नु र नगर्नु उस्तै भयो। स्मार्टफोनमा भएका सुविधाहरू युज गर्नेलाई मात्र के भनेको हो? स्मार्टफोन प्रयोगकर्ता भनेको। तर अब हाम्रा विद्यार्थीहरू चाहिँ कस्ता हुन् भने अल्फा जेनेरेसनका छन्, सबै 2013 पछि जन्मिएका विद्यार्थीहरू छन्। ती विद्यार्थी कस्ता हुन्? एआईमा हुर्केका, एआईसित मात्र अभ्यस्त भएका विद्यार्थी हाम्रा छन्। अब यहाँनिर एआई जेनेरेसन एउटा भयो, अरू जेनेरेसन चाहिँ के भए? फरक भए। यहाँनिर चाहिँ जेनेरेसन ग्याप छ कि भनेर म भन्छु। अब हामीले पढेको शिक्षा कस्तो हो भनेर सर्ट सर्टी भन्छु, दिक्क नमान्नु होला होइन। अब दिक्क मानेर पनि त काम छैन, जोडिहाल्यो भने त जोडी, अब कि त जोडिनु हुन्थेन, दिक्क लागे पनि सुन।
होइन, राम्रो भएको छ सर, राम्रो भएको छ, ठिक छ।
हजुर हजुर, ल अब ठिक छ डाक्टर साहब। अब म यो हाम्रो शिक्षकको पालाको भन्छु। अब हाम्रो पाला कस्तो थियो भने शिक्षक मात्रै ज्ञानको एक मात्र स्रोत थियो। त्यति बेला शिक्षकले कुनै चिज नोटमा लेखाएन, शिक्षकको मुखबाट कुनै शब्द निस्केनन् भने ती शब्द विद्यार्थीले जानेको हुँदैन थियो। हाम्रो पाला त्यही हो। हरेक चिज नोटबाट आयो भने मान्छेले उत्तर लेख्यो, विद्यार्थीले पढाएको नोटबाट आएन भने जाँचमा त्यसको उत्तर लेख्न सक्दैन थियो है। हाम्रो जमाना त्यस्तो हो। हामीले पढाउने विधि भनेको कस्तो थियो भनेपछि व्याख्यान विधि हो। कोही कोही मान्छेहरू स्टुडेन्ट सेन्टर्ड मेथड पनि प्रयोग गरे भन्नुहुन्थ्यो। त त्यो स्टुडेन्ट सेन्टर्ड विधि प्रयोग गर्ने मान्छेले के गर्नुहुन्थ्यो त भनेपछि किताबमा भएको चित्र कापीमा सार्न लगाउने, यो काम चाहिँ गर्नु, विधि चाहिँ त्यही हो त्यति बेलाको। र मूल्याङ्कन भनेको के थियो भनेपछि, किनभने हामीले रटाउने हो, पढाउने भने पनि के थियो? रटाउने थियो। मूल्याङ्कन भनेको जसले रट्यो उसैले टप्यो भनेको मतलब रट्ने पास भयो र घोक्न सक्ने पास भयो, घोक्न नसक्ने चाहिँ पास भएन। हाम्रो पालाको विज्ञान चाहिँ कस्तो थियो भनेपछि, पढाइ चाहिँ कस्तो थियो भनेपछि हजुरको खरीपाटीको युग थियो, चक डस्टरको युग थियो त्यति बेला। अब हामीले पढाउने विद्यार्थी भनेका अल्फा जेनेरेसनका विद्यार्थीहरू हुन्। धेरै बोलिरहेको छु म, तैपनि मिलाएर सुनिदिनु होला, किनकि यो अनलाइनबाट बोल्नु नै धेरै हुने रहेछ। अल्फा जेनेरेसनका विद्यार्थी हुन् हामीहरूले पढाउने विद्यार्थी भनेका। अब ती विद्यार्थीको चाहिँ गुण थाहा पाउनु परेको सर म्यामहरू हामीले होइन, तिनीहरूलाई कुन कुरा मनपर्छ कुन कुरा मन पर्दैन भनेर हामीले थाहा पायो भने तिनीहरूलाई पढाउन चाहिँ के हुन्छ, सजिलो हुन्छ। अब यो चिज चाहिँ तिनी अल्फा जेनेरेसनका गुणहरू कस्ता हुन्छन् भनेर मैले खोजेर लेखेको हो, मैले आफैले लेखेको होइन। संसारभरिका रिसर्चहरूले भनेको कुरा चाहिँ मैले खोजेर यसमा ल्याएको हो। अब हामीले पढाउने विद्यार्थीका गुणहरू कस्ता छन् भनेर जान्यो भने तिनलाई पढाउन के हुन्छ, सजिलो हुन्छ। के गुण हुन्छन् भनेपछि सानै उमेरदेखि मोबाइल, ट्याब्लेट, युट्युब र गेमसित परिचित छन्। हजुरहरूले थाहा पाउनुहोला, खाली पिरियडमा उनीहरूका कुराहरू पनि साथी साथीहरूबीच कुरा गर्दा पनि उनीहरू गेमकै बारेमा कुरा गरिराखेका हुन्छन्। ए कति कुन लेभलमा पुगिस्, ए आदि इत्यादि यस्तै।
दोस्रो कुरा, किताबभन्दा भिडियो र भिजुअल सिकाइमा रुचि हुन्छ। हामी पढाउन खोज्छौँ किताब, उनीहरूको रुचि भएको चिज चाहिँ के हो? भिडियो हेर्न, भिजुअल सिकाइमा बढी रुचि छ। अब हामी त कस्ता हुन्छौँ भने टेक्नोलोजीसित डराउँछौँ, उनीहरूका साथी भनेका के हुन्? टेक्नोलोजी हुन्। उनीहरू टेक्नोलोजीसित डराउँदैनन्। अर्को कुरा एउटा भन्छु, सबैले सुन्नुपर्ने मेन कुरा, जस्तो मैले व्याख्या गरिरहेको छु नि, यसरी लामो व्याख्या गरेको कुरा उनीहरूलाई मन पर्दैन। व्याख्या गरेको उनीहरूलाई मन पर्दैन भनेको मतलब छोटो र छिटो जानकारी चाहिँ उनीहरूलाई मन पर्छ। अर्को कुरा, 5-10 मिनटमै ध्यान बदलिन सक्छ। अब 45 मिनटसम्म हामीले बल भनेको यो हो, बोट बिरुवाका गुणहरू ये हुन्, हैन, आदि इत्यादि भनेर 45 मिनट हामीले भाषण गरेर पढायौँ भने उनीहरू सुन्दैनन्। 5-10 मिनट एउटा एक्टिभिटीमा चाहिँ सुन्न सक्छन्, त्योभन्दा बढी चाहिँ सुन्न सक्दैनन्। त्यसकारण 5 मिनट पढाउने, 5 मिनट सोध्ने, 5 मिनट क्लास वर्क दिने, 5 मिनट ग्रुप वर्क गराउने, 5 मिनट प्रेजेन्टेसन गराउने, 5 मिनट भूमिका निर्वाह गराउने, 5 मिनट खेलबाट सिकाउने, 5 मिनट भिडियोबाट सिकाउने, यसो यसो गर्यो भने उनीहरूलाई 45 मिनट कक्षामा ध्यान केन्द्रित गराउन सकिन्छ। एकोहोरो एउटै तरिका गीतै पनि 45 मिनटसम्म गायो भने पनि उनीहरू सुन्दैनन्। उनीहरू फरक फरक एक्टिभिटी गर्यो, 5-5 मिनटमा एक्टिभिटी बदल्यो भने मात्र सुन्न सक्छन्, कक्षामा कन्ट्रोल गर्न सकिन्छ। नभए उनीहरू 5-6 मिनटपछि एकजना म्यामले अस्ति भन्दै हुन्थ्यो, सर मेरो विद्यार्थी यस्तो छ, क्लासमा त मोबाइल त लान दिन्नन्, त्यो जोमेट्रिकल बक्समै टाइप गरेर बसिरहेको हुन्छन् रे विद्यार्थी, झोलामै टाइप गरेर बसिरहेको हुन्छन् कि औँलाले टाइप गरे जस्तो गरेर बसिरहेको हुन्छन् रे। त्यो हुनको कारण के हो भनेपछि टिचरले 45 मिनट एकोहोरो एउटै मेथडले पढाउँदाखेरि हो। यहीँनिर छ नि त, जसो अब गीत गाउनेका जम्मा 100 भ्यू आउँछन्, यी त्यही गीतमा एउटाले टिकटक बनाउँछ, रिल बनाउँछ, मिलियन भ्यू पुगेर पैसा कमाउँछ। गीत गाउनेको जम्मा 100 भ्युज होइन, भनेको मतलब जमाना के को आयो? छोटोको आयो। व्याख्या मन पराउँदैनन् ती बच्चाले पनि, समाज पनि त्यस्तै भएको छ, बच्चा त झनै त्यस्ता उनको गुणै हो भन्नु खोजेको मतलब। डाक्टर साहब भइरहेछ कि?
ठिक छ सर, राम्रो भएको छ हजुर।
अब किन हामीले यो गरिरहेछौँ भनेपछि बच्चाका गुण थाहा नपाए पढायो भने त्यो के हुन्छ? जुलुस आयो भन्दैमा मलामीको जुलुस हो कि हजुरको त्यो फुटबल जितेको जुलुस हो थाहा नपायो भने त, अब थाहा नपाए तिनीहरूलाई लाइक गर्न थाल्यो भने त, थम्सअप दियो भने त त्यहाँ नराम्रो हुन्छ नि त होइन। मलामीलाई लाइक गर्यो भने कस्तो नराम्रो होला, फुटबल जितेकालाई लाइक गरे मात्र के हुने भयो? खुसी हुने भयो। त्यसकारण विद्यार्थीका गुण नजानी पढायो भने त्यो राम्रो पढाइ हुँदैन भन्नु खोजेको मतलब है, बुझ्यो होइन? हो, हो नि, यस्तै छ भनेको। अब यसरी पढायो भने उनीहरू बुझ्दैनन् होइन, मैले जस्तो पढायो भने बुझ्दैनन्। अब अर्को कुरा चाहिँ, तर हामी चाहिँ बुझ्छौँ, हामी त जेनजीका हौँ, हामी अर्कै मिलेनियलको, हामीलाई त 12 घन्टा पढायो भने पनि बुझ्छौँ हामीले होइन, उनीहरू मात्र नबुझ्ने हुन्। अर्को कुरा, च्याट जिपिटी जस्ता टुलहरू प्रयोग गर्न सहज छ। अहिले उनीहरूले के गरिराखेका हुन्छन् भने, हजुरले देख्नु होला यो सोझो साझो छ, यसले केही गर्दैन होला जस्तो लाग्छ होला।
हजुरले पढाएको चिज कापीबाट मान्छेले, बच्चाहरूले 4-5 क्लासमा पढ्ने बच्चाले त्यसलाई फोटो खिच्ने, अट्याच गरेर च्याट जिपिटीलाई दिने, यो सरले पढाएको कस्तो छ भनेर त्यसैलाई सोध्ने। अनि त्यसले भन्छ होइन, अनि त्यसैले के भन्छ भनेपछि पढाएको तरिका त ठिकै छ, तर अलि परम्परागत तरिकाले पढायो, यदि चाहनुहुन्छ भने राम्रो तरिकाले पढाउने तरिका म दिन सक्छु, दिउँ भनेर भन्छ कि उसैले।
हो।
अनि त्यही च्याट जिपिटीलाई सोधेर अनि बाबा हेर्नुहोस् त हाम्रो सरले नराम्रो पढाउनुहुन्छ, मैले अस्ति नै भने होइन भन्छ, अनि देखाएर होइन, यी च्याट जिपिटीले पनि भनिसक्यो। यस्ता भइसके बच्चाहरू। अनि युट्युब भयो, यस्ता टुलहरूको प्रयोग गर्छन्। अब सोधेर तुरुन्ता तुरुन्तै यिनलाई उत्तर चाहिन्छ। अर्को कुरा, समस्या समाधान गर्न पनि उनीहरू टेक्नोलोजीकै प्रयोग गर्छन्। समस्या समाधान गर्न पनि के गर्छन्? टेक्नोलोजीकै प्रयोग गर्छन्। अस्ति एकजना बच्चाको मम्मीले भनिराखेको थियो, बाबु खाना खाऊ, साग खानुपर्छ, तिमीले मोबाइल हेरेर आँखा कमजोर भइसकेको छ, साग खाने गर भनेर भनिरहेको थियो। म खान्न म भनेर त्यो थाल चाहिँ फालिरहेको थियो कि त्यो बच्चाले। अनि त्यसपछि चाहिँ मोबाइलमा त्यो च्याट जिपिटी खोलेर बोल्न पनि त मिल्छ नि त्यसमा, साग खाएर कसरी आँखालाई फाइदा हुन्छ भनेर सोध्यो। अनि त्यो मोबाइलले के भन्छ भनेपछि सागमा भिटामिन ए पाइन्छ, भिटामिन एले आँखा राम्रो बनाउँछ, त्यसैले साग खानु राम्रो हुन्छ भनेपछि अनि ग्वाम ग्वाम साग खान थाल्यो। भनेपछि यो जमाना चाहिँ यस्तो छ, हाम्रो भन्दा नि विश्वास कसको हुन लाग्यो? एआईको विश्वास गर्न थाले केटाकेटीले, होइन? ल त्यस्तो भयो। अब त्यसपछि त्यो टेक्नोलोजीले यस्तो गरेको छ। अर्को कुरा, समस्या समाधान गर्न टेक्नोलोजीकै प्रयोग गर्छन्। अर्को कस्तो भनेपछि अस्ति एकजना त्यो बाटोमा के भनिरहेको थियो भनेपछि म यहाँ फलफुल पसलमा बसेको छु, आऊ भने कहाँनिर हो फलफुल पसल भनेर सोधिरहेको थियो। अनि के भनिरहेको थियो भनेपछि मैले लाइभ लोकेसन पठाएको छु, सिधै त्यसलाई लाइभ लोकेसनबाट आउन के सोधेर बसेर भन्थ्यो। उनीहरूले प्रविधिको प्रयोग गर्छन्। पढेर भन्दा गरेर सिक्ने बानी हुन्छ, मनपर्छ उनीहरूलाई। यसरी भाषणबाट सिक्दैन, उनीहरूलाई एक्टिभिटी गराएर सिकायो भने सिक्छन्, गेमबाट सिक्छन्, सिमुलेसनबाट सिक्ने बानी हुन्छ। त्यस्तै अन्तर्क्रिया गरेको कक्षा चाहिँ उनीहरूलाई मनपर्छ। जसो मैले एकोहोरो भट्ट्याइरहेको छु नि, यस्तो एकोहोरो कक्षा चाहिँ मनपर्छ, मन पर्दैन। अर्को धैर्य कम हुन्छ उनीहरूमा, क्युरिसिटी चाहिँ धेरै छ, धैर्यता चाहिँ के छ, कम छ।
ल सर, मैले यहाँ थोरै जोडेँ ल।
ल डाक्टर साहब
यो इन्टरेक्टिभ कक्षा भयो भने ती बच्चाहरूले मन पराउँछन् होइन। हामीले भोलि एउटा सानो सेसन चाहिँ, सेसनको सानो खण्ड चाहिँ यो इन्टरेक्टिभ लेसन प्लान बनाउनलाई एआईलाई कसरी प्रयोग गर्ने हामीले सानो छोटो प्र्याक्टिसमा तपाईँहरू सबैले बुझ्ने गरी एउटा बनाउँछौँ, त्यो हेरौँला। ल हस्, अगाडि जानु सर।
ल हुन्छ डाक्टर साहब। अब फेस टु फेस भन्दा हजुरको स्क्रिन बेस्ड कम्युनिकेसनमा बढी तिनीहरूका साथी कोही जसो काठमाडौँ छ भने तनुका साथी हुन्छन्, भैरवका साथी हुन्छन्, हुँदा हुँदा इन्डोनेसियाका पनि ती गेम खेल्ने साथीहरू हुँदा रहेछन्। त्यसकारण अनलाइन साथी चाहिँ धेरै हुने। अब यसले चाहिँ दुईटा चुनौती, दुई तिनवटा चुनौती सिर्जना गरेको छ। एउटा चाहिँ के चुनौती सिर्जना गरेको छ भने हाम्रो यो भाषण गरेर पढाउने, एउटा मात्रै एक्टिभिटीले क्लास बिताउने, यो चाहिँ टिचिङ मेथड चाहिँ परिवर्तन नगरी हुन्न। यही मेथडले पढायौँ भने केही सिक्दा नि सिक्दैनन्, नसिके नि जेसुकै हुन्थ्यो, पछि पछि डिप्रेसनमा जालान् जस्तो कि केटाकेटी होइन। अब दिनभरि उनीहरूलाई बोझ भयो भने त 10 बजेबाट 4 बजेसम्म हामीले गराएको एक्टिभिटीमा रमाउन सकेनन् भने त उनीहरूमा के हुनसक्छ? डिप्रेसन पनि हुनसक्छ, बिरामी नै हुनसक्छ। पढ्ने नलेख्नु त अलग कुरा भयो।
अर्को कुरा, दोस्रो चुनौती के छ भनेपछि हजुरको यी मोबाइल, यो सर्ट कन्टेन्टहरूको हेबिट छ नि। पहिले पहिले चुरोटका, ड्रगका नसा लाग्लान् भन्ने डर थियो, अब यसको पनि त्यस्तै नसा हुँदो रहेछ कि मान्छेलाई लत लाग्ने, हजुरको यी सर्ट कन्टेन्टहरू हेरे हेरे हुने। र यसले चाहिँ के गर्न सक्छ भनेपछि डिस्ट्र्याक्सन धेरै गर्ने भयो कि। हामीलाई पनि त डिस्ट्र्याक्सन गरेर हुन्छ नि, दिनभरि स्कुलमा पढाउँछौँ अनि सर मोबाइल खोल्छौँ, फेसबुकमा हामीभन्दा राम्रो मान्छे मरेको हार्दिक श्रद्धाञ्जली आएको हुन्छ, अनि हामीलाई लाग्छ केले मऱ्यो होला, तर त्यो मान्छे कहाँको कहाँको कहिले नदेखेको हामीलाई 20 मिनटसम्म त्यसैमा रुमल्ल्याइदिन्छ। भनेको मतलब डिस्ट्र्याक्सन, यी मोबाइल सर्ट कन्टेन्टहरूले डिस्ट्र्याक्सन पनि ल्याउँछन्। अर्को डिप रिडिङ भन्ने कुरा छँदै छैन, किताब पढ्ने बानी नै हराइसक्यो, हामीलाई पनि हराइसकेको छ कतिपयलाई। अहिले पत्रिका पढ्न छोडिसक्यौँ, टिभी हेर्न छोडिसक्यौँ, होइन, किताबै पनि कहिले हो कहिले होइन, त्यस्तो अवस्था आइसक्यो। भनेपछि डिप रिडिङ पनि घट्यो। यसले चाहिँ के भयो, हजुरको चुनौती सिर्जना गरेको छ। अर्को चुनौती मात्र यो टेक्नोलोजीले ल्याएको छैन कि अवसर पनि ल्याएको छ। अवसरमा के ल्याएको छ भनेपछि छिट्टै सिकिन्छ कि। पहिले पहिले अब हामीले सौर्यमण्डल पढाउँदाखेरि सौर्यमण्डल सूर्य लगायत सम्पूर्ण ग्रह उपग्रहको समूहलाई सौर्यमण्डल भनिन्छ, यसका यति ग्रह उति ग्रह, यो यसका वरिपरि घुम्ने, ऊ उसका वरिपरि घुम्ने, पढाउँदा पढाउँदा 3 दिनसम्म भाषण दिन्थ्यौँ क्लासमा, होइन? अहिले चाहिँ के गर्न सक्छौँ भनेपछि हामीले सबैजना विद्यार्थीलाई हजुरहरूले घरमा युट्युब खोलेर सौर्यमण्डलको बारेमा युट्युबमा हेरेर सुनेर त्यसमा महत्त्वपूर्ण लागेका कुराहरू कापीमा टिपोट गरेर स्कुलमा आउनुहोस् भनेर तिनलाई अघिल्लै दिन काम दिने, अनि स्कुलमा आएपछि तिनीहरूका समूह निर्माण गर्न लगाउने, समूह निर्माण गर्न लगाउने र समूहमा छलफल गरेर कसले के के टिपेर ल्याउनु भएको छ, अनि त्यो टिपोट गरेको कुरा किताब अध्ययन गरेर छलफल गरेर प्रेजेन्टेसनको लागि तयारी गर्न लगाएर 20 मिनटसम्म छलफल गर्न लगाउने, अनि त्यसपछि हरेक समूहबाट एक एकजनालाई अगाडिपट्टि आएर भन्न लगाउने र बाँकी समूहलाई सुन्न लगाउने हो भने छिटो पनि हुन्छ कि पढाइ के हुन्छ, छिटो पनि हुन्छ, छिटो सम्भव पनि छ। अर्को क्रिएटिभिटी र इनोभेसन पनि बढाउँछ यसले। अहिले साना साना 4-5 क्लासमा पढ्ने केटाकेटीलाई एउटा मोबाइल, एउटा पेन्सिल, एउटा कपी दिइदियो भने तिनीहरूले त्यो आर्ट हुन्छ नि, त्यो ड्रइङ गर्ने काम चाहिँ त्यो मोबाइल हेर्दै चटाचट बनाउने रहेछन्। पोहोर साल चाहिँ म त्यो बनेपा नगरपालिकाले हजुरको साइन्स एक्जिबिसन गराएको थियो, म आएको थिएँ र त्यहाँ हेरेको केटाकेटीहरूले कसैले त्यो बाँदर भगाउने मेसिन, कसैले त्यो हजुरको केबल कार सबै बनाएका थिए। त्यो टिचरहरूले सिकाएर भन्दा पनि तिनीहरू चाहिँ केबाट सिकेका हुन् भने त्यही युट्युबबाट केबल कार कसरी बनाउने होइन, त्यस्तो गरिराखेका थिए। भनेपछि अब उनीहरूको क्रिएटिभिटी पनि बढ्ने भयो। अब अर्को चाहिँ व्यक्तिगत सिकाइ पनि सम्भव हुने भयो। जसो अब जसले धेरै प्रविधिको प्रयोग गर्यो त्यो चाहिँ के हुने भयो, धेरै सिक्ने भयो, सिक्ने चिजमा प्रविधिको प्रयोग गर्यो भने। जसले प्रविधिको कम प्रयोग गर्यो त्यसले चाहिँ कम सिक्ने भयो। भनेको मतलब एउटै कक्षामा पनि थरी थरीका बढी जान्ने र थोरै जान्ने विद्यार्थी हुन सक्ने भए। भनेको मतलब अब यसबाट चाहिँ हजुरलाई लाग्यो होला अब एसेसमेन्ट भनिराखेका थियौँ, यो कुरा चाहिँ यस्ता यी अल्फा जेनेरेसनका यी विद्यार्थीका गुणको बारेमा किन कुरा भयो जस्तो लाग्यो होला। किन कुरा भयो भने त यसैबाट आएको हो नयाँ मूल्याङ्कनको तरिका।
पहिले चाहिँ हामीले भाषण विधिबाट पढाउने गरेका थियौँ, त्यही भएर लिखित जाँच लिएर मूल्याङ्कन गरिन्थ्यो। अहिले त हेरौँ त हामीले भिडियो देखाएर, ग्रुप प्रेजेन्टेसन गराएर, ग्रुप वर्क गराएर, भूमिका निर्वाह गराएर, होइन हजुरको क्विज गराएर, अनेक गराएर हामीले कक्षामा के प्रयोगात्मक क्रियाकलाप गराएर, परियोजना कार्य दिएर कक्षामा शिक्षण सिकाइ क्रियाकलाप गराइराखेका छौँ। त अब हामीले हरेक एक्टिभिटीको चाहिँ के गर्नु पर्यो, 4, 3, 2, 1 मा मूल्याङ्कन गर्नु पर्यो भनेर नयाँ मूल्याङ्कन प्रणाली आएको हो। डाक्टर साहब अब यसमा अलि थपथाप गरिदिनु पर्ने भयो।
ठिक छ, मैले अगाडि पनि भनेको थिएँ। अहिले सरले जति कुरा प्रेजेन्टेसन गर्नुभयो, अब सुरुमै भने जस्तो शिक्षण सिकाइको एउटा तरिकाको रूपमा हामीले अब मूल्याङ्कनलाई लिन्छौँ। यो बच्चाहरूलाई हामीले कुनै पाठ एउटा इन्टरेक्टिभ तरिकाले पढायौँ भने तत्कालै हामीले बच्चालाई अब्जर्भ गर्न सक्छौँ, उसले कस्तो पर्फर्मेन्स गरेको छ, पार्टिसिपेसन गरेको छ कि छैन, उसले आफ्नो विचारहरू व्यक्त गरेको छ कि छैन, उसले सिक्यो कि सिकेन भन्ने कुरा चाहिँ हामीले तत्कालै अब्जर्भ गर्न सकिने भयो। त्यसको लागि त इन्टरेक्टिभ क्लासहरू गर्नुपर्ने भयो, बच्चालाई क्रियाकलापमुखी क्लासहरू गर्नु पर्यो। त्यो गर्यो भने त्यहीँ अब्जर्भ गरेर अनि बच्चालाई हामीले कुनै परीक्षा नलिए पनि परीक्षा लिन बन्देज गरेको चाहिँ छैन, तर तत्कालै क्लास टेस्टहरू त गर्न सकिन्छ, तर पनि तत्कालै पनि बच्चाले सिक्यो सिकेन भनेर हामीले हेर्न सकिन्छ। त्यसैको आधारमा हामीले के गर्छौँ त बच्चालाई बेस्ट गरेको छ भने 4, राम्रो गरेको छ भने 3, अलिकति होइन त्यसको क्राइटेरिया पछि बनाउँला, ठिक्क ठिक्क गरेको छ भने 2, कमजोर गरेको छ भने 1 दिन्छौँ होइन। त्यसरी हामीले अब बच्चाहरूलाई के गर्छौँ भने मूल्याङ्कन गर्छौँ। यही हो यो निरन्तर मूल्याङ्कन भनेको चाहिँ शिक्षण सिकाइका क्रममा गरिने मूल्याङ्कन भएको हुनाले अब बच्चालाई कस्तो तरिकाले शिक्षण गर्दा सहज हुन्छ, कसरी बुझ्छन्, उनीहरूलाई रुचि जाग्छ भन्ने कुरा नै सरले भन्नुभएको हुनाले यो कुरा चाहिँ त्योसँग रिलेटेड छ। सर गो अहेड सर। ल।
ल, अब यो मूल्याङ्कन प्रणाली लागू भएपछि यो मूल्याङ्कन प्रणालीलाई सफल, डाक्टर साहबले भन्नुभयो भइसक्यो, यो मूल्याङ्कन प्रणालीलाई अब सफल बनाउनुको लागि हामीले त्यो कापीमा भर्नेवाला जानेर हुनेवाला छैन। त्यो त 1 मिनटमा हामी डाक्टर साहब र मैले भोलि 5 मिनटमा त्यो कापीमा फर्म भर्ने चिज त हामी सिकाइहाल्छौँ। त्यो सिकाउनु पनि पर्दैन, फेसबुकमा टिकटकमा जहाँ पनि भाइरल भएको छ। मेन कुरा हाम्रो नमिलेको कुरा चाहिँ सच्याउनु पर्ने हुन्छ कि हामीले पढाउँदाखेरि जे जे मिलेको छैन त्यो चिज सच्याउन सक्यो भने चाहिँ यो मूल्याङ्कन प्रणाली लागू गर्न सकिन्छ। के सच्याउनु पर्यो, नमिलेको के छ त भनेपछि शिक्षक केन्द्रित शिक्षण विधि। दोस्रो कुरा एकतर्फी व्याख्यान गर्ने काम हटाउनु पर्यो स्कुलमा। दोस्रो काम रटाउने र कण्ठ गराउने काम हटाउनु पर्यो। तेस्रो काम जसो सबै विद्यार्थीलाई एउटै तरिकाले सिक्छन् भन्ने हाम्रो मानसिकता हुन्छ नि, त्यो हटाउनु पर्यो। अर्को काम प्रविधिको प्रयोग बढाउनु पर्यो। अर्को काम भिडियो देखाउने, घरमा युट्युब हेरेर त्यही विषयसँग सम्बन्धित युट्युब हेर्न लगाउनु पर्यो। अर्को पाठ्यपुस्तकका लाइन बाई लाइन पढाउने काम अर्को हटाउनु पर्यो। अर्को कुरा विद्यार्थीका जिज्ञासा, प्रश्न, सृजनशीलतामा बढी महत्त्व दिनु पर्यो, यो गर्नु पर्यो। अर्को कुरा के गर्नु पर्यो भने जसो मिलेको के छैन भने लामो समयसम्म ह्यान्डफोल गरेर बसाउने बानी छ नि, शान्त भएर बस भन्नु भएन, उनीहरूलाई एक्टिभिटीमा भाग लिने बनाउनु पर्यो। अर्को पाठहरूलाई वास्तविक जीवनसँग जोड्नु पर्यो। कसरी जोड्नु पर्यो?
ल सर, सरी है, ल सर, म 5 मिनटलाई ब्रेक लिएँ ल, हजुर कन्टिन्यू गर्नु।
ल हुन्छ सर।
हस्।
वास्तविक जीवनसँग जोड्नु पर्यो। कसरी वास्तविक जीवनसँग जोडिन्छ भनेपछि प्रोजेक्ट वर्क, प्र्याक्टिकल वर्क हाम्रो करिकुलममा बनाएको छौँ नि। अब जसो साइन्स भयो, म्याथ भयो, इङ्ग्लिस भयो, भाषाहरू भए, तिनीहरू त संसारभरि नै एउटै चिज हो। अब तिनलाई चाहिँ व्यवहारिक जीवनसित जोड्नुको लागि के हो, प्रोजेक्ट वर्क दिने, प्र्याक्टिकल वर्क दिने। जसो किराहरूको बारेमा पढाउनु त संसारभरि नै पढाउँछन्, तर हामीले घरमा एउटा साङ्लो छ, सबैका घरमा साङ्लो भेटिन्छ। स्कुलमा साङ्लो भनेको आर्थ्रोपोडा फाइलममा पर्छ, यो ढाड नभएको जनावर हो भनेर बेसरी पढाउने त हो नै, तर बच्चालाई घरमा साङ्लो अवलोकन गरेर त्यसका कतिवटा खुट्टा छन्, कतिवटा पखेटा छन्, कतिवटा आँखा छन्, कतिवटा एन्टिना छन् भनेर उनीहरूलाई नै लेखेर ल्याउन लगाउने र कक्षामा प्रस्तुत गर्न लगायो भने त्यो के हुन्छ, प्रभावकारी हुन्छ भनेको छ है। भनेको मतलब चाहिँ के भनेको छ भनेपछि हजुरको यसरी आफूले केही नभनिदिने कि विद्यार्थीहरूलाई खोज्न लगायो भने सिक्छन् भनेको छ। ग्रुप बनाउने र तत्कालै फिडब्याक दिने बच्चालाई। अब हाम्रो 3 महिनापछि के गर्थ्यौँ त भनेपछि फर्स्ट टर्म गर्थ्यौँ र 3 महिनापछि तपाईँको बच्चा चाहिँ कमजोर छ भनेर अभिभावकलाई भन्थ्यौँ। त्यसरी अब 3 महिनापछि कमजोर छ कि राम्रो छ भनेर पत्ता लगाउने प्रणाली थियो कि पहिले। अब चाहिँ के गर्यौँ भनेपछि हरेक एक्टिभिटी पछि विद्यार्थीको मूल्याङ्कन गरेर उसले सिक्यो कि सिकेन भनेर हरेक एक्टिभिटी पछि चाहिँ मूल्याङ्कन गर्ने र जेमा कमजोर छ त्यसैमा सिकाउने भनेर भनेको हो यो मूल्याङ्कन प्रणाली है। बुझ्यो होइन? यो अब दिक्क त लागेको छैन नि हजुरहरूलाई? एक आधजनाको ऊ यहाँ के भन्छ एसएमएस कि के भन्छ यहाँ च्याटमा लेखाउँ त महत सर दिक्क लागेको त छैन नि? को राजा रामकृष्ण सर को हुनुहुन्छ? श्रीकृष्ण सर।
छैन सर, छैन, ठिक छ, अगाडि बढौँ।
ल अब दिक्क नमान्नु, दिक्क मानेर पनि के गर्नुहुन्छ, आइसकियो होइन?
ठिक छ सर, ठिक छ।
केही उपाय छ त?
राम्रो छ।
छैन नि यसबाट मुक्ति पाउने। अब ल आइहाल्नुभयो, अब सुनौ होइन त। एकहोरो भयो, अब फेस टु फेस भयो भने राम्रो हुन्थ्यो, अब पछि गरौँला है, फेस टु फेस पनि गरौँला।
ओके सर, एकदम फ्यान्टास्टिक छ।
ल अब चाहिँ अब हाम्रो पाठ्यक्रम पनि त्यस्तै छ कि पाठ्यक्रम पनि अब त्यसलाई गीता जस्तै नसम्झेर त्यसलाई इन्टरेक्टिभ बनाएर अन्तर्क्रियात्मक कक्षा बनाएर सिकायो भने सिक्छन्। यो मूल्याङ्कन प्रणाली पनि लागू गर्न सकिन्छ भनेको। अब चाहिँ संसारभरि नै यस्तै थियो कि।
सरलाई एकैछिन रोकेँ सर।
हजुर,
यो एनोटेसनलाई डिजेबल गरिदिनु त सर, साथीहरूले जानेर हो कि नजानेर हो के हेर्नुभयो?
कहाँनिर छ सर त्यो?
त्यसलाई माथिपट्टिको
हजुरले गर्दा नि हुन्छ।
होइन, यताबाट तपाईँले स्क्रिन सेयर गरेको भएर तपाईँबाट आयो, नभए एकचोटि स्क्रिन सेयरलाई आउट गरेर फेरि गर्नु त।
ल
साथीहरू
हजुर,
टिचर हो है, हामी टिचरकै मर्यादामा बस्छौँ है साथी।
यो केरेको भेट्यो कि यो राम्रो भएन
होइन, स्क्रिन सेयरलाई आउट गरिदिनु न एकचोटि, स्क्रिन सेयरलाई आउट।
हो।
स्टप गर्नु।
स्टप गरेर फेरि स्क्रिन सेयर गरिदिनु त।
ल
साथीहरू, अलिक संयमित बनाऊ है, नजानेर हो कि जानेर हो?
जानेर त पक्कै होइन होला, नजानेरै होला साथीहरूले।
केरेको आयो, ठिकै छ, केही छैन, अब नकेर्नु है त। अब संसारभरि नै यस्तै थियो कि ताल। यहाँ हजुरलाई लाग्छ होला हाम्रै स्कुलको मात्र सिकाइ राम्रो छैन, पढाइ राम्रो छैन भनेर लाग्छ। त्यो हामी पहिले नै गाउँतिर भन्थ्यो कि यो गाउँका जस्ता बदमास मान्छे कहीँ छैनन् भनेर हाम्रो गाउँमा भन्थे पहिला। अहिले त म देशैभरि घुमेँ, जुन गाउँमा पनि त्यही भन्दा रहेछन्, यो गाउँका जस्ता बदमास मान्छे कहीँ पनि छैनन्। फेरि केही देश पनि घुमेको छु म, नेपाल मात्र खतम हो भन्छौँ हामी, अरूले पनि भुटान गयो भने भुटान खतम भन्दा रहेछन् होइन।
हजुरको कम्बोडिया गयो भने यहाँ कम्बोडिया जस्तो देश खतम कहीँ छैन भन्दा रहेछन्। हजुरको इन्डिया गयो भने इन्डियै खतम भन्दा रहेछन्। यो मान्छेको बानी रहेछ। संसारभरि नै यस्तै हुन्, नपढ्ने नै विद्यार्थी हुन्। अब नपढ्ने विद्यार्थीलाई पढ्ने बनाउनको लागि फिनल्यान्डले पहिल्यैदेखि नै हजुरको यो हामीले जुन सिस्टम अहिले युज गरिराखेका छौँ नि, त्यो सिस्टम पहिल्यैदेखि नै युज गरेको रहेछ, दसौँ वर्ष पहिलेदेखि। अब दिल्लीको मोडल, केजरीवाल मोडललाई चाहिँ इन्डियामा राम्रो मोडल मान्दा रहेछन्। त्यहाँ के गरेको रहेछ भनेपछि हामी हेर्न गएको, डाक्टर साहब र म हेर्न गएको, त्यहाँ के रहेछ भनेपछि कक्षा 8 सम्म नै हामीले जुन निरन्तर मूल्याङ्कन प्रणाली 5 सम्म लागू गरेका छौँ नि, त्यो कक्षा 8 सम्म नै लागू गरेको रहेछ। धेरैजसा देशहरूमा यो रहेछ। अब यो समस्याबाट मुक्ति पाउनको लागि विभिन्न देशहरूले स्टिम पेडागोजीमा आधारित शिक्षण गर्दा रहेछन्। कथाबाट सिकाउने, कविताबाट सिकाउने, खेलबाट सिकाउने, अभिनयबाट सिकाउने, भिडियोबाट सिकाउने गर्दा रहेछन्। अर्को इन्क्वायरी बेस्ड लर्निङ भनेको मतलब विद्यार्थीलाई नै के गर्न लगाउने, खोज्न लगाउने, आफूले केही नभनिदिने, साङ्लाको बारेमा आफैले व्याख्या नगरिदिने, साङ्लाको बारेमा उनीहरूलाई नै साङ्लो हेरेर के के कति खुट्टा कति आँखा सबै खोज्न लगाउने। र प्रोजेक्ट बेस्ड लर्निङ, उनीहरूलाई जसो अब स्कुलमा सजीव बनेका हिँड्ने डुल्ने खाने हुन् सजीव भनेर पढायो भने हजुरहरूको घर वरपर के के सजीव देख्नुभयो खोजेर ल्याउनुहोस्, लेखेर ल्याउनुहोस् भनेर उनलाई प्रोजेक्ट वर्क दिने र कहिलेकाहीँ भिडियो यिनीहरूबाट पनि सिकाउने विधि चाहिँ संसारभरि नै चलाइराखेको पाइन्छ। हामीले पनि त्यही चलाउनु पर्छ यो मूल्याङ्कन प्रणाली लागू गर्नको लागि। अब हामी कहाँनिर चुकिराखेका छौँ त भनेर हजुरहरूलाई म भन्न खोजेको छु। विद्यार्थी चाहिँ कति सालमा छन्? 2083 सालमा छन्। विद्यार्थी चाहिँ कति सालमा छन्? 2083 सालमा छन्। पाठ्यक्रम चाहिँ 2077 सालको हो। त्यो पाठ्यक्रम बनाउँदाखेरि हजुरको यो एआईहरू आएका थिएनन्, एआईहरूको प्रयोग भइराखेको थिएन। एआई सुनिएको त थियो तर एआईको प्रयोग भएको थिएन। शिक्षकको पढाउने शैली चाहिँ के भयो? 2040 सालको शैली भयो। यसकारण अब हामीले के गर्नु पर्यो भने सर म्यामहरू, 2083 सालकै शिक्षक 83 सालकै जसरी पाठ्यक्रमलाई पढाउनु पर्यो र विद्यार्थी त कति सालको छँदैछ? 83 सालको छँदैछ। यही तरिकाले पढायो भने हजुरको चाहिँ सिक्छन् विद्यार्थी भन्ने चिज चाहिँ हजुरहरूसित राखे। अब यसको लागि म अर्को चिज, अर्को स्लाइड चाहिँ सेयर गर्छु। अब यसको लागि सबैभन्दा राम्रो मेथड के हुन सक्छ त भनेर हजुरहरूसित म छलफल गर्छु है। अब अर्को फाइल सेयर गर्छु म।
सर, हामीले कति बजेसम्म गर्छौँ यसो सर्वे लिने हो?
कति बजेसम्म गर्छौँ सर अब?
अहिले 9:27 भयो, 10सम्म पुगौँ न। हाम्रो खास टाइम त 9:30 भने हो।
हजुर,
आज अलि उद्घाटनले समय लिएको भएर आज 10सम्म पुगौँ न।
ल
ठिक छ, हामी ब्याकग्राउन्ड र हामीले evaluation as a teaching method भनेर भनेका छौँ नि त, त्यसैले आजको ब्याकग्राउन्ड र कसरी पढाउने भन्ने बारेमा बढी चर्चा गर्छौँ। भोलि त हामीले ऱ्याङ्किङ कसरी गर्ने, बच्चाहरूलाई कसरी स्कोरिङ गर्ने भन्ने कुरा बढी फोकस हुन्छ। त्यसैले सरले आजको अहिलेको सुरु गरेको प्रस्तुति गर्नु सर, अनि बन्द गरौँला आजलाई।
हुन्छ डाक्टर साहब। त्यसो भए अब अहिले संसारभरि नै चलेको टिचिङको मोडेल चाहिँ के छ भनेपछि हजुरको 5E model, 5E model भन्ने छ होइन त डाक्टर साहब? यो भाइरल मोडल भन्छौँ होइन, के भन्छौँ हामी यसलाई?
हो, हामी भोलि 5E पनि गर्छौँ, भोलि पनि।
के अहिले गरिदिउँ सर? यो यही गर्नु।
अहिले गरिदिउँ, हुन्छ, अहिले गरे नि हुन्छ।
5E model चाहिँ यसको समाधान हुन सक्छ भनेर चाहिँ हामीले भनौँ। अब यो 5E मोडलमा चाहिँ हजुरको पहिलो ई चाहिँ के हुन्छ भनेपछि सर म्यामहरू दिक्क नमान्नु होला, पहिलो ई चाहिँ हजुरहरू सबैलाई थाहा छ। पहिलो ई भनेको के हो भनेपछि एङ्गेज। एङ्गेज भनेको के हो भनेपछि, एङ्गेज भनेको हजुरहरूलाई भन्छु, सबैलाई थाहा छ। एङ्गेज गराउनु भनेको विद्यार्थीलाई पाठप्रति आकर्षित गराउने कि आकर्षित गराउने, कथा भनेर हुन्छ कि भाषण गराएर हुन्छ कि प्रेजेन्टेसन गराएर हुन्छ कि चित्र देखाएर हुन्छ कि कविता भनेर हुन्छ कि, त्यो नभए भोलि डाक्टर साहबले भन्नुहुन्छ एङ्गेज गराउने तरिका यो पाठमा कसरी खोज्न सकिन्छ भनेर एआईबाट पनि प्रयोग गरेर हामीले एङ्गेजका तरिकाहरू निकाल्न सक्छौँ। एङ्गेज गराउनु पर्यो, पाठप्रति विद्यार्थीलाई रुचि जगाउनु पर्यो, आकर्षित गराउनु पर्यो। एउटा काम भनेको एउटा ईको काम हो। दोस्रो ई चाहिँ के हो भनेपछि हजुरको एक्सप्लोर। दोस्रो ई चाहिँ के हो? एक्सप्लोर। अब हामीले सबै कुरा हामीले भनिदिने होइन, सबै कुरा हामीले भनिदिने होइन, विद्यार्थीहरूलाई खोज्न लगाउने, खोज्न लगाउने। हाम्रो वरिपरि फलाना नदी पाइन्छन्, फलाना बोट बिरुवा पाइन्छन्, होइन, त्रिभुज यो हो, चतुर्भुज यो हो भनेर हामीले सिकाइदिने होइन। केही नभए किताब उनीहरूलाई नै पढ्न लगाएर भने पनि किताबबाटै भए पनि खोज्न लगाउने, सोधेर पनि खोज्न लगाउने, छलफल गरेर पनि खोज्न लगाउने, मोबाइलबाट भए पनि खोज्न लगाउने। सिकाउने भनेकै के हो? उनीहरूलाई खोज्न लगाउने हो, हामीले भनिदिने होइन। केही परेन, अब जति गर्दा पनि खोज्न, हामीले भन्ने चाहिँ के हो? खोज्ने तरिका सिकाउने हो कि हामीले, र खोज्न लगाएर उनीहरूलाई नै प्रस्तुत गर्न लगाउनु पर्छ भनेको अर्को ईको काम हो। अब तेस्रो ई चाहिँ के भयो? एक्सप्लेन। हजुरहरूलाई लाग्यो होला अब यो चाहिँ हामीहरू गर्ने काम रहेछ,
एक्सप्लेन अथवा इलाबोरेट।
इलाबोरेट। हजुर, अब एक्सप्लेन भनेको हामीले एक्सप्लेन गरिदिने भनेको होइन सर म्यामहरू, कि विद्यार्थीहरूलाई खोज्न लगाउने, प्रयोग गर्न लगाउने, प्र्याक्टिकल गर्न लगाउने र उनीहरूको अनुभव चाहिँ के गर्न लगाउने, खोजे के खोज्यो भनेर उनीहरूलाई नै व्याख्या गर्न लगाउने, एक्सप्लेन, उनीहरूलाई नै व्याख्या गर्न लगाउने। जस्तो एउटा हजुरको किरा दियो, त्यो किराका विशेषता लेख्न लगाउने। अब किराका विशेषता लेख्ने मान्छेले भोलि भैँसीका विशेषता पनि त लेख्न सक्छ नि। किराका पखेटा छन् भने भैँसीका खुट्टा छन्, सिङ छन् लेख्छ होला। जे होस्, इलाबोरेट भनेको एउटा चिज सिकायो भने अर्को चिज उसले आफै गर्छ। जसो हजुरको त्रिभुजको चित्र खिच्न सिकायो भने चतुर्भुजको चित्र चाहिँ आफै खिच्न सक्छ नि। इलाबोरेट भनेको त्यो। चौथो यी चाहिँ के भयो? इलाबोरेट। एउटा चिज सिकायो भने अर्को उसमा त्यही होइन त डाक्टर साहब, कसरी यसलाई भन्ने?
हो सर, हो हजुर, हो सर।
एउटा चिज सिकायो भने अर्को चिज आफै गरिहाल्छ होइन, उसले सिक्छ।
त्यसलाई एक्सटेन्ड गर्छ उसले, त्यसलाई एक्सपान्सन गर्छ। ठिक हो सर।
अब यति धेरै काम गरायौँ, अब लास्ट ई चाहिँ के हो? इभालुएट। अब यो काम चाहिँ हाम्रो हो। फेरि यो काम चाहिँ बच्चाले पनि गर्न सक्छ, अभिभावकले पनि गर्न सक्छ। मेन काम चाहिँ हाम्रो हो। अब इङ्गेज भयो कि भएन मूल्याङ्कन गर्नु पर्यो, एक्सप्लोर गर्यो कि गरेन मूल्याङ्कन गर्नु पर्यो, एक्सप्लेन गतिलो गरी गर्यो कि गरेन मूल्याङ्कन गर्नु पर्यो। उसले सिकेको चिज प्रयोग गर्यो कि गरेन मूल्याङ्कन गर्नु पर्यो। यो चाहिँ के हो? इभ्यालुएट। इभ्यालुएट गर्नलाई लिखित कार्य पनि भयो, मौखिक कार्य पनि भयो, सबै भयो भनेर इभ्यालुएट गर्नु पर्यो। अब यो चाहिँ 5E model चाहिँ कक्षामा युज गर्न सक्यो भने चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने आयो। अब त्यसपछि डाक्टर साहबले अब यसलाई कन्क्लुड गरिदिनु पर्ने भयो। अब
सर धेरै धन्यवाद सर। हामीले इन्गेज, एक्सप्लोर, एक्सप्लेन, इलाबोरेट र इभ्यालुएटको बारेमा 5E को बारेमा जान्यौँ। साथीहरू कतिलाई यो अलरेडी प्रयोग पनि गर्नुभएको थियो होला। अबको हाम्रो यो कन्टिन्युस एसेसमेन्टमा सामान्यतया पाठहरू 5E मोडेलमा जाँदाखेरि बेस्ट हुने देखिन्छ होइन। अरू पनि मोडेल छन्, हामीले भोलि अलि अरू मोडेल पनि थोरै चर्चा गरौँला। तर यो मोडेलबाट गयो भने हाम्रो कन्टिन्युस एसेसमेन्टलाई एकदमै म्याच गर्छ भन्ने हाम्रो बुझाइ छ। र अब आजलाई हामीले यसपछि 5E मोडेलपछि हामी के गर्छौँ सर?
अब चाहिँ यति भन्छौँ कि सर, यो भनेको मूल्याङ्कनमा परिवर्तन भनेको पढाउने तरिकामा परिवर्तन हो भनेर रियलाइज गरौँ र आज सक्छौँ होइन त डाक्टर?
आजलाई यति गरौँ, परिवर्तन हो, त्यही नै आजको उद्देश्य हाम्रो
Recording stopped.
निरन्तर मूल्याङ्कन भनेको यो एउटा पेडागोजी नै हो भन्ने कुरा हजुरहरूलाई बतायौँ हामीले। अब कसरी पढाउने भन्ने बारेमा पनि मोटामोटी हामीले छलफल गऱ्यौँ। भोलि एक दुईवटा लेसन प्लान सबै विषयको हामी ट्राई गर्छौँ। अनि त्यसपछि इभ्यालुएसनको जुन हाम्रो निर्देशिका छ त्यसको बारेमा चर्चा गरेर हामी पहिला निर्देशिकाको चर्चा गर्छौँ, त्यसपछि पढाउने बारेमा चर्चा गर्छौँ र बच्चाहरूको स्कोरिङ गर्ने तरिकाहरू, फर्मेटहरू भर्ने तरिकाहरूमा हामी छलफल गर्छौँ। भोलिको क्लास चाहिँ 2 घन्टा जान्छ कम्तीमा, 2 2.25, 2.5 घन्टा जान्छ। त्यति गरेर हामीले भोलिको क्लास सक्छौँ सर। र अनि भोलिसम्म साथीहरू सबैलाई मोटामोटी थाहा हुन्छ। आजको भिडियो पनि साथीहरूले पाउनुभयो भने उहाँहरूलाई सजिलो होला। हुन्छ सर, आजलाई यति गरौँ।
ल सक्यौँ, नमस्कार।